ला।
धन्यवाद। चिया त आयो, देशमा विकास कहिले आउला?
चिया चिस्नु अघि त नहोला।
त्यही भएर त मैले देशको समाचार सुन्नु अघि चिया पिउँछु नि, नत्र त टाउको दुख्छ।
हाम्रो कुरा त धेरै हुन्छ, भित्र गएर गरौँ न त।
भइहाल्छ नि, ल जाउँ न त, भित्रै गएर कुरा गरौँ।
आजको हेडलाइन सुन्यौ? सरकार फेरि फेरि गरे।
ओहो, सरकार कस्तो भयो है, मुद्दा जस्तो दिनदिनै फेर्ने।
तर हामी त्यस्तै छ।
के गर्ने, नेता फेरिन्छन्, देशको हालत भने उस्तै।
त्यस्तै छ।
देशको हालत कहिले फेरिन्छ?
आज तरकारी किनेर आउँदा मेरो आधा तलबै सकियो।
तरकारी महँगो होइन, हाम्रो कमाइ सस्तो हो।
देशको अवस्था यस्तो छ कि बाँच्न नै चुनौती भयो।
बाँच्न त बाँचेका छौँ, तर हाँस्न पो कठिन हुँदैछ त।
आजकलका युवा त विदेश जानै बाध्य भयो।
हाम्रो देशमा सपना देख्न निकै गाह्रो छ, त्यही भएर सपना पनि विदेशमै।
देशमा सम्भावना त छ, तर अवसर चाहिँ छैन।
होइन, अवसर छैन भन्न मिल्दैन, अवसर चाहिँ जति पनि छन्, तर हामीसँग पहुँच छैन।
त्यो त सही भन्नुभयो। सरकारी विद्यालयको हालत देख्दा त मेरो मन नै भारी हुन्छ।
हजुरले सही भन्नुभयो, तर अस्पतालमा हेर्नुहोस् न, रोग सोध्न कहाँ हो कहाँ, पहिला पैसाको कुरो गर्छन्, पहिला सोध्छन् त पैसा, पैसा बिना केही नहुने भयो।
तर गरिबको लागि सेवा मात्र होइन, सङ्घर्ष पनि हो रमेश।
देशको हालत यस्तो छ कि सरकारी मरेर पनि अचम्म हुन्छ।
त्यो त हो नि, तर निराश भएर बस्नु पनि समाधान होइन।
हो, हामीले नै केही परिवर्तन ल्याउनुपर्छ अब।
त्यो हो, घरबाट सुरु गरौँ, आफैबाट सुरु गरौँ।
कम्तीमा देशलाई गाली गर्नुभन्दा काम आफैबाट गरौँ।
त्यो कुरा पनि ठिक छ।
ओहो, हेर्दा हेर्दै चिया पनि सकिएछ, आउनु त बाहिर गएर घाम ताप्दै कुरा गरौँ।
जाऊँ। आज धेरै दिनपछि कार्यक्रममा लागिरहेका छौँ।
जाडोमा घाम ताप्नु पाउँदा निकै खुसी लाग्छ है।
हो।
देशको हालत यस्तै छ, के गर्ने त अब?
खै के गर्नु होला, अब हामीले हाम्रो देशमा परिवर्तन ल्याउनका लागि केही त गर्नुपर्छ।
अब अवसर हामीले हातमा छ, किनकि अब चुनाव आउँदैछ, फागुन 21 गते हाम्रो चुनाव हो, प्रधानमन्त्री चुन्ने चुनाव। अब हामीले राम्रो मान्छेलाई चुन्यौँ भने त देश परिवर्तन यसै हुन्छ त,
त्यो त राम्रो भन्यो तिमीले।
होइन?
हो, अब देशको परिवर्तन नै हाम्रो हातमा छ।
सही भन्यौ तिमीले। अब हामीले राम्रो मान्छे चुन्यौँ भने त देश त्यसै परिवर्तन हुन्छ त। हाम्रोलाई होइन, हामीले अब राम्रोलाई चुन्नुपर्छ, पैसाको पछि भागेर केही हुनेवाला छैन।
राम्रो। अब हामीले मासु भातमा बिक्न हुँदैन, राम्रोलाई चुन्नुपर्छ।
सही भन्यौ तिमीले। अब हामी मिलेर देश बनाउनुपर्छ। हाम्रो जस्तै सोच सबै युवाको भए हामी देश छोडेर जान पर्थेन होला आज।
त्यो त भन्यो।
ठिक छ, आजको लागि यति गरौँ है। अब म पनि हतार हतार छ, घर जानु पर्यो।
ल अब त लागौँ हामी, ढिलो अब हुन्छ, लागौँ।
जाउँ हामी अब, पनि तातियो, न्यानो भइहाल्यो।
जाऊँ।
जाडोमा घाम ताप्नु पाउँदा पनि स्वर्ग गए जस्तो हुने रहेछ। गाइस, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त?
राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिन,
सेयर सबै गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र केही त्रुटि भएमा, केही हामीले गल्ती भएमा फेरि कमेन्ट गरिदिनुहोस्, हामीलाई सुधार्ने मौका दिनुहोस् गाइस। भिडियो चाहिँ फुल हेरिदिनुहोस् है guys, full.
Support गरिदिनु होला।
Bye guys, bye.
bye.